चालु आर्थिक वर्ष 2076-77 को पहिलो 5 महिनामा 5 खर्ब 81 अर्ब 25 करोडको आयात गरेको सरकारले जम्मा 47 अर्ब 61 करोडको मात्रै वस्तु निर्यात गरेको छ। दिनानुदिन आयात बढ्दै जाने तर देशबाट निर्यात हुने वस्तुको मात्रा घट्दै जाँदा देश व्यापार घाटाको नराम्रो चक्रव्यूहमा फस्दै गएको छ। यसरी व्यापार घाटा न्यूनीकरण नहुनुको पछाडि सरकारले नीतिगत सुधार ल्याउन नसक्नु भएको उद्योगी व्यवसायीहरूको भनाइ छ। सरकारका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले वस्तुको आयात गर्दा ब्याङ्कहरूले वास्तविक मूल्यमा एलसी खोल्ने गरे व्यापार घाटा कम हुन मद्दत मिल्ने बताएका छन्।
अहिले अन्तर्राष्ट्रिय बजार मूल्यहरू हामीलाई थाहा हुन्छ, कम्पनीहरूका चाहिँ एकदमै क्याटलग प्राइसेसहरू पनि थाहा हुन्छ, क्रेडिबल ब्याङ्कहरूले कसरी एलसी खोल्छन् भन्ने पनि थाहा हुन्छ। त्यो भइसकेपछि अब जाने कारोबार मूल्यमै हो र ब्याङ्कहरूलाई यसमा हामीले स्पष्ट इन्स्ट्रक्सन गरिसकेका छौँ, तपाईँहरूले गर्ने कारोबार भरपर्दो बनाउनुहोस्, हामी कारोबार मूल्यलाई अघि बढाउँछौँ भनेर निर्देशन दिइसकेका छ।
नेपालबाट निर्यात हुने हरेक सामानको निकासी घट्दै गएका बेला पछिल्लो समय पाम आयलको निर्यात बढेका कारण व्यापार घाटामा सुधार हुँदै गएको थियो। तर केही दिन यता पाम आयल निर्यात पनि हुन नसक्दा व्यापार घाटा फेरि बढ्ने देखिएको छ।
गत वर्ष व्यापार घाटा र रेमिटेन्सको ग्याप 4 खरबभन्दा बढी देखिसकेको छ, जसलाई जुन दरमा निर्यात बढेको छ त्यसलाई हामीलाई पुग्दैन। आउने समय हाम्रो लागि एउटा चुनौतीपूर्ण रहेको रहन्छ भन्ने यसले देखिन्छ। र अझै पनि हाम्रो मुलुकको निर्यात 1 अर्ब डलर पनि पुग्न सकेको छैन। यो एउटा निराशापूर्वक एउटा सूचाङ्क रहेको छ।
व्यापार घाटामा सन्तुलन नहुनु भन्सारमा ई-पेमेन्टको व्यवस्था व्यवस्थित नहुनु पनि हो। व्यवसायीहरूले पैसा बोकेर जानुपर्ने अवस्थाको अन्त्यका लागि भन्सारमा नै खाता खोली कारोबार गर्न पाउने व्यवस्था गर्न आवश्यक देखिएको बताएका छन्।
ई पेमेन्ट कसरी गर्ने यो सबै व्यवस्था भइदियो भने सरकारले गरिदियोस् भन्ने हाम्रो मान्यता। हामीलाई किन यो अन्डर गर्नु पर्यो, कहिले पैसा ल्याउनु पर्यो, कहिले पैसा ओभर भएको अन्डर कसरी ल्याउने, कारोबार मूल्य गरिदियो भने यो सबै झन्झट हुन्छ। यो सबै व्यवस्था गरिदिउँ भनेर हामी त सरकारलाई यही माग गर्ने हो।
वस्तु निर्यात गर्ने हाउसले पनि उद्योगले जस्तै सहुलियत पाउनुपर्ने व्यवसायीहरूको भनाइ छ। उद्योगले वस्तु उत्पादन गर्दा जसरी सहुलियत पाउँछ त्यसरी नै निर्यात गर्ने संस्थालाई पनि सरकारले व्यवस्था गर्न सके निर्यात अझै बढ्न सक्ने उनीहरूको भनाइ छ। यता सरकारका राज्यमन्त्री मोतीलाल धुकुटले आयातलाई रोकेर मात्र व्यापार घाटा कम हुन नसक्ने भन्दै निर्यातमा बढी जोड दिनुपर्ने बताएका छन्। विश्व बजारमा बढी माग भएको नेपालको गार्मेन्ट उत्पादनलाई बढाउन सके व्यापार घाटा कम हुने उनको भनाइ छ।
इम्पोर्टलाई रेस्ट्रिक्ट गरेर मात्रै हुँदैन, यसबाट उपभोक्ताहरू पनि मार्नुपर्छ, यो पनि वास्तविक कुरा हो। हामी एक्सपोर्टमा जोड दिउँ, हामी एक्सपोर्ट बढाउँ, हामी खोजी गरौँ के के चिजको एक्सपोर्ट हामी बढाउन सक्छौँ। हामी अर्ग्यानिक आइटमहरू हामी म्याक्सिमम हामी पुरा विश्वमा डिमान्ड छ अहिले, त्यस्तो आइटमहरूको हामी गरौँ। यो रेडिमेड गार्मेन्टको हाम्रो धेरै उच्च स्तरमा कुरा भइसकेको छ। युएसको सिनेटसम्ममा पनि यो कुरा हामीले पुर्याइदिएका छौँ।
व्यापार घाटा कम गर्न सरकारले लगानी मैत्री वातावरण बनाएर उत्पादनमूलक उद्योग सञ्चालन गर्नुपर्छ। आन्तरिक उत्पादनलाई प्रवर्धन तथा स्वदेशमा नै औद्योगिक कच्चा पदार्थको बढुवा गर्ने विषयलाई प्राथमिकतामा राख्नुपर्छ। नत्र व्यापार घाटा चुलिँदै जानेछ भने मुलुक आर्थिक रूपमा टाट पल्टिने अवस्थातिर उन्मुख हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथमा सन्तोष बेके थापा, काठमाडौँ।